11औं शताब्दीमा खसहरूले कर्णालीको सिजा उपत्यकालाई राजधानी बनाएर शक्तिशाली साम्राज्य स्थापना गरेका थिए। खस साम्राज्यका संस्थापक राजा नागराज थिए, तर नागराजभन्दा अगाडि नै यहाँ खसहरूका ससाना राज्यहरू बसिसकेका थिए। 11औं शताब्दीपछि भने खस राज्य खस साम्राज्य, खस मण्डल वा सपाद लक्ष्यका रूपमा प्रसिद्ध भयो। खस साम्राज्यको सिमाना पूर्वमा त्रिशुली नदी, पश्चिममा सिन्धु तथा चिनाब नदी, दक्षिणमा गंगा र गण्डकीको सङ्गम र उत्तरतर्फ तिब्बतको गुगे, पुराङ, मरियुलसम्म फैलिएको थियो। आजको भिडियोमा म खसहरू को हुन् र उनीहरूको राज्य कस्तो थियो भन्ने बारे अनुसन्धानात्मक विवरण दिनेछु। खस राज्यबारे थाहा पाउनका लागि खसहरूलाई चिन्नुपर्छ अनि खसहरूलाई चिन्दै गर्दा उनीहरूको इतिहास थाहा पाउनु आवश्यक हुन्छ। अब यसका लागि चाहिँ प्राचीन बेबिलोनियासम्म पुग्नुपर्छ। अहिले इराक, इरान र सिरिया रहेको ठाउँमा प्राचीन बेबिलोनिया रहेको थियो। कुसाइटहरूले ईसापूर्व 1595 देखि ईसापूर्व 1155 सम्म बेबिलोनियामा शासन गरेका थिए। खस सभ्यताको मुख्य विकास पनि त्यही नै भएको थियो। तिनै कस, कुसाइट्स वा कसाइट्सलाई नै अहिले खस भनिन्छ। पूर्ण प्रकाश नेपाल यात्रीले सिजापतिबाला महाकाव्यको सुरुमा लेखेका छन्, खसहरू विभिन्न देशमा विभिन्न नामले जानिन्छन्, जस्तो ग्रिसमा स्काइथिस वा स्काइथिन, युनानमा बिरोस तथा भद्रस, सोभियत सङ्घमा कजाक, इरानमा हस्क, अफगानिस्तान, पाकिस्तान, भारत र नेपालमा कस, खस, कछे। मध्यकालीन नेपाल मण्डलमा खसहरूलाई खै शब्दले सम्बोधन गरिन्थ्यो। अहिले पनि परम्परागत नेवारी बोल्नेहरूले पर्वते वा खसहरूलाई खै भनेर बोलाउने गरेको सुनिन्छ। ईसापूर्व 1000 तिर बेबिलोनियाका तिनै कस वा कसाइट्सहरूको एउटा समूह पूर्वतिर लागेको थियो। खसहरू अफगानिस्तान, ताजिकिस्तानको भूभाग पार गर्दै तिब्बतको कासगार क्षेत्रमा आइपुगे। खसगार क्षेत्रमा खसहरूले सन् 150 देखि शासन चलाएको पनि देखिन्छ। उनीहरूले करिब 200 वर्षसम्म शासन चलाए। करिब 5औं शताब्दीसम्ममा त खसहरूका सन्तति अहिलेको पश्चिम नेपाल र तिब्बतसम्मको भूभागमा फैलिसकेका थिए। पूर्ण प्रकाश नेपाल यात्रीले सिजापतिबाला पुस्तकमा लेखे अनुसार सिजामा खारी प्रदेशबाट आएका राजा नागराजले शासन चलाउनुभन्दा अघि यहाँ पाल वंशका राजा थिए। यस कुरालाई धेरै इतिहासकारहरूले पुष्टि गरेका छन्। 11औं शताब्दीमा पश्चिम तिब्बतको यारी, खारी वा पुराङ क्षेत्रबाट आएका राजा नागराजले सिजालाई राजधानी बनाएर राज्य बसाले। नागराजले शासन गर्नुभन्दा अगाडि मल्ल, चल्ल, झल्ल, इल्ल, पाल जस्ता थर भएका खसहरूले कर्णालीको शासन चलाएका थिए भनी डाक्टर राजाराम सुवेदीले लेखेका छन्। इतिहासकार मोहन बहादुर मल्ल पालहरूले राज्य गर्नुभन्दा अगाडि जुम्लामा गाउँले रजाई चलेको अनुमान गर्छन्। पालहरूले नै जुम्लामा शासन बसालेका हुन् भनी उनले लेखेका छन्। उनका अनुसार पालहरूको पहिलो राजा आदिपाल थिए। 16औं राजा गेलापालले कालीकोटको गेलालाई राजधानी कायम गरेका थिए। 18औं राजा आदित्यपाललाई हराएर नागराजले शासन चलाएका हुन्। नागराजले शासन बसाल्दै गर्दाको समयमा अहिलेको नेपाल विभिन्न राज्यहरूमा विभाजित थियो। नेपाल मण्डल अर्थात् काठमाडौँ उपत्यकाको राज्यमा लिच्छवी वंश र ठकुरी वंशको एकान्तर शासन थियो। अहिलेको सेती र महाकाली क्षेत्र कुमाउँका शासकहरूको नियन्त्रणमा थियो। मगरातमा मगर मुखियाको शासन थियो। गण्डकी प्रदेशको उत्तरी भागमा गुरुङहरूको शासन थियो। पूर्वमा किराँतहरूको शासन थियो र तराईमा पनि स्थिर राज्य थिएन। सपाद लक्ष्यको स्थापना हुनुभन्दा पहिला यस प्रदेशमा खप्तड, श्रीपाल, कालीकोट, गेला, फुलाली र सिजापति लगायत अनेकन ग्राम राज्यहरू थिए भनी पूर्णप्रकाश नेपाल यात्रीले उल्लेख गरेका छन्। राजा नागराजले ती सबै राज्यहरूलाई एकीकरण गरे। कतिपय विद्वानहरूले नागराजको शासनकाल विक्रम सम्वत 1150 तिर भएको भनी उल्लेख गरेका छन्, तर पूर्णप्रकाश नेपाल यात्रीले नागराजको शासन विक्रम सम्वत 1019बाट सुरु भएको भनी हिसाबसहित प्रश्न पारेका छन्। यात्रीका अनुसार राजा नागराज तिब्बतको खारी प्रदेश ताक्लाखोरका राजा हुन्, तर पछि उनले आफ्नो देशको राजधानी सिजामा सारेका हुन्। यसरी नागराज सिजामा राज्य स्थापना गर्ने श्रीपाली वंशका पहिलो शासक बने। नागराजपछि चापराज अर्थात् चाप, चापिल्ल, क्रासीचल्ल राजा भए। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने चापिल्लको नाउँमा ल उल्लेख छ, तर क्रासीचल्लको नाउँमा चल्ल जोडिएको देखिन्छ। क्रासीचल्लपछि राजा भएका क्राधीचल्ल, क्राचल्ल, अशोक चल्लको नाउँमा पनि चल्ल थर जोडिएको छ। यी सबै राजाका नाउँहरू दैलेख जिल्लाको दुल्लुमा रहेको पृथ्वी मल्लको अभिलेखमा भेटिन्छन्। उनीहरूको समयमा के के भयो भन्ने बारेमा चाहिँ स्पष्ट थाहा पाउन सकिएको छैन। यी राजाहरूको नाउँ तिब्बती वंशावलीहरूमा पनि उल्लेख छ। विक्रम सम्वत 1280मा क्राचल्लले कुमाउँ गढवाल क्षेत्रलाई जितेर खस राज्यमा मिलाएका थिए। उनले उत्तरतिरको सिमाना पनि तिब्बतको ताक्लाकोटसम्म पुर्याएका थिए। यिनै राजा क्राचल्लको समयमा दुल्लुलाई खस राज्यको राजधानी बनाइएको देखिन्छ। सिजाको चिसो मौसमका कारण याम हेरेर खस राजाहरूले सिजा, दुल्लु वा सुर्खेतबाट समेत राज्य सञ्चालन गर्थे भनेर इतिहासकारहरूले प्रश्न पारेका छन्। पूर्णप्रकाश नेपाल यात्रीले सिजाको ऐतिहासिक रूपरेखा पुस्तकमा लेखेका छन्, पूर्वमा त्रिशुली नदी, पश्चिममा सिन्धु तथा चिनाब नदी, दक्षिणमा गंगा र गण्डकीको सङ्गम र उत्तरतर्फको देवभूमि लासा र कश्मीरका बीचमा पर्ने गुगे, पुराङ, चपराङ, मरयुल लगायत समस्त पश्चिमी तिब्बत समेत खस साम्राज्यभित्र गाभी गर्मीयाममा सिजा नगरमा र जाडोयाममा दुल्लु विजयनगरमा राजधानी कायम गरी एक छत्र शासन गर्ने खस राजाहरूको समय सम्वत 937 पछि सम्वत 1444 सम्म कायम रह्यो। खस मण्डलको नामले समेत चिनिने सिजा राज्यमा क्राचल्लपछि अशोक चल्ल राजा भए। अशोक चल्लको पालामा गण्डकी प्रदेश पनि खस साम्राज्यको अधीनमा आयो। उनको समयमा खारी प्रदेश अर्थात् कैलाश मानसरोवर र केदारखण्ड अर्थात् बद्रीनाथ, केदारनाथ लगायतका तीर्थहरू रहेको क्षेत्रसम्म खस राज्यको अधिकार स्थापित भएको थियो। दुल्लु र बोधगयाको स्तम्भमा अशोक चल्ललाई सारा राजाहरूमा श्रेष्ठ, सपाद लक्ष्य अर्थात् 1.25 लाख पर्वत खस देशहरूका महाराजाधिराज भनी प्रशंसा गरिएको छ। अशोक चल्लपछि जितारी मल्ल राजा भए। जितारी मल्लको पालाबाट खस राजाहरूले चल्लको सट्टा मल्ल लेख्न सुरु गरेको देखिन्छ। उनले मल्ल राजा र मल्ल राज्यमाथि विजय पाएकाले जितारी मल्ल भनेर लेखिएको हुन सक्छ, तर यसै भन्न चाहिँ सकिन्न। जितारी मल्लले नेपाल मण्डल अर्थात् काठमाडौँ उपत्यकामा विक्रम सम्वत 1344, 1345 र 1346 मा गरी 3 पटक आक्रमण गरेको देखिन्छ। भनिन्छ खस सेनाले नेपाल मण्डलबाट ठूलो लुटपात गरेको थियो। तेस्रो पटकको आक्रमणमा जितारी मल्लले नुवाकोट कब्जा गरेका थिए। जितारी मल्लको शासनकाल विक्रम सम्वत 1355 सम्म चल्यो। त्यसपछि भने खस राज्यमा राजनीतिक सङ्कट पर्यो। कसरी भने जितारी मल्लका दुई छोरा थिए, जेठा छोरा अक्षय मल्ल र कान्छा छोरा आदित्य मल्ल। अक्षय मल्लले आफ्ना हजुरबुवा अशोक चल्लकै पालामा अछामको प्रशासन हेर्ने जिम्मेवारी पनि पाएका थिए। उनले अछाममा रहेको विनायक पञ्चदेवल बनाउन लगाएका हुन्, तर उनी युवा अवस्थामै मरे। अनि कान्छा छोरा आदित्य मल्ल चाहिँ तिब्बतको शाक्य मठमा भिक्षु भएर बसेका थिए। त्यसैले जितारी मल्लपछि रिपु मल्लले एक वर्ष राज्य चलाए। रिपु मल्ल आदित्य मल्लका काकाका छोरा थिए। ती रिपु मल्ल बहादुर राजा थिए। उनले विक्रम सम्वत 1369मा नेपाल मण्डलको भ्रमण पनि गरेका थिए। नेपाल मण्डलमा उनी 18 दिन बसे। पशुपतिनाथ, स्वयम्भूनाथ, मच्छिन्द्रनाथ आदिको दर्शन गरिसकेपछि रिपु मल्लले लुम्बिनीको भ्रमण पनि गरेका थिए। उनले दक्षिणतिरको ठूलो भूभाग जितेर आफ्नो देशको सिमाना बढाएका थिए, तर रिपु मल्लले एक वर्षभन्दा बढी शासन गर्न भने पाएनन्। तिब्बतमा भिक्षु बनिरहेका जितारी मल्लका कान्छा छोरा अर्थात् आदित्य मल्ल विक्रम सम्वत 1370मा खस मण्डलमा फर्केर आई राजगद्दीमा बसे। उनले विक्रम सम्वत 1378 र 1385मा गरी दुई पटक उपत्यकामा लुटपात पनि गरे। आदित्य मल्लको समयमा खस राज्यको सिमाना काठमाडौँसम्म पुगेको थियो। आदित्य मल्लको शासनकालपछि खस राज्यमा फेरि अर्को राजनीतिक सङ्कट देखा पर्यो। उनका छोरा कल्याण मल्लको युवा अवस्थामा नै अकाल मृत्यु भयो अनि कल्याण मल्लका छोरा प्रताप मल्ल पनि भिक्षु बनेर हिँडे। खस राजाहरू बौद्ध धर्ममा अपार आस्था राख्थे। आदित्य मल्ल र उनका नाति प्रताप मल्लले भिक्षु बनेको घटनाले यस तथ्यलाई पुष्टि गर्छ। यति मात्र होइन, खस राजाहरूका सबैजसो अभिलेखहरूको सुरुमा बौद्ध धर्म जनाउने चिन्हहरू अङ्कित गरिएका छन्। अभिलेखको सुरुमा ओम मणिपद्मे हुम भनी लेखिएको छ। आदित्य मल्लका छोरा र नाति दुवै नरहेपछि राज्य सञ्चालनको अधिकार आदित्य मल्लकी छोरी शकुनमालालाई प्राप्त भयो। शकुनमालाको विवाह गेला राज्यको स्थानीय शासन चलाइरहेका पुण्य गेलालसँग भएको थियो। राजकुमारीका पतिको हैसियतबाट पुण्य गेलाल सिजाका राजा बने। जसरी काठमाडौँ उपत्यकामा राजल्ल देवीका पतिको हैसियतले जयस्थिति मल्ल राजा भएका थिए, त्यसरी नै शकुनमालाका पतिका हैसियतले पुण्य गेलाल राजा भएका हुन्। जयस्थिति मल्लले आफ्नो कुल गोत्र फेरे जस्तै पुण्य गेलालले पनि आफ्नो थर फेरेर पुण्य मल्ल बने। डाक्टर राजाराम सुवेदीले यसलाई स्पष्ट पार्दै लेखेका छन्, खसहरूमा छोरा नभए छोरी ज्वाइँ पाल्ने र उक्त ज्वाइँको थर गोत्र फेर्न लगाई आफ्नो गोत्र दिने चलन पहिलेदेखि नै थियो र अझै पनि 14 खोला गर्खामा सो प्रचलन छँदैछ। यस घटनालाई स्पष्ट पार्दै पूर्ण प्रकाश नेपाल यात्रीले लेखेका छन्, गेलाका गेलाल वंशदीपक पुण्य मल्लका पालादेखि त्यो वंश पूर्णत सिजापतिमा उद्दीपित भएको हुँदा तबदेखि कालीकोट र गेला दुवै राजधानी खाली हुन गए। कालीकोट र गेला दुवै राजधानी खाली भएकाले त्यसको लाभ उठाएर राजकोटी सामन्त सारू प्रताप वर्माले आफ्नो राजधानी कोटखौला झ्याउकोटमा सारे। यसरी आदित्य पालवंशी शासक पुण्य मल्लको हातमा सिजाको राज्य सञ्चालन गर्ने अधिकार र जिम्मेवारी आइपुग्यो। उनले आफ्नो जिम्मेवारी राम्ररी पूरा पनि गरे। पुण्य मल्लको समयमा सिजाको खस सेनाले कोकण, लाट, कर्णाट, मुरल, केरल, डहाल, अङ्ग, बङ्ग, कलिङ, मिथिल, मालव, गर्जुर, जालन्धर, आन्ध्र जस्ता क्षेत्रहरूमाथि विजय गरेको थियो। पुण्य मल्लले पनि आफू अगाडिका राजाहरूले जस्तै नेपाल मण्डल अर्थात् काठमाडौँ उपत्यकामाथि आक्रमण गरे। त्यसबेला राजा पुण्य मल्लले 36 प्रकारका करहरू असुल गर्थे भनी डाक्टर सुवेदीले लेखेका छन्। पुण्यमल्लका जेठा छोरा श्रीमल्लको पहिला नै मृत्यु भइसकेको थियो। त्यसैले विक्रम सम्वत 1395मा उनका कान्छा छोरा पृथ्वी मल्ल राजा भए।
तिनै पृथ्वी मल्लले दैलेखको दुल्लोमा राख्न लगाएको कीर्ति स्तम्भ वा कोटी स्तम्भका कारण खस राज्यको बारेमा निकै महत्त्वपूर्ण जानकारीहरू प्राप्त भइरहेका छन्। उक्त अभिलेखमा पृथ्वी मल्लले नागराजको वंशका राजाहरू र आफ्नो वंशका पाल राजाहरूको स्पष्ट विवरण उल्लेख गरेका छन्। कीर्ति स्तम्भ बाहेक अरू धेरै अभिलेखहरू दिएर उनले कर्णाली प्रदेशको इतिहास बुझ्न सजिलो बनाइदिएका छन्। पृथ्वी मल्लका यशोवर्मा नाम गरेका मुख्यमन्त्री थिए। ती मन्त्री पनि निकै योग्य रहेको हुनुपर्छ। यसबाहेक उनको दरबारमा गोलहण जोशी, देवराज जोशी, शिवदेव जोशी, जुठदेव जोशी लगायतका विद्वानहरू पनि थिए। ती विद्वानहरू दरबारका गहना सरह मानिन्थे। यसबाहेक राज्यमा गायक, नर्तक जस्ता कलाकार, लेखक, बुद्ध भिक्षुहरू, प्रवचकहरू आदिको कदर हुने गर्दथ्यो। पृथ्वी मल्ल निकै धर्मात्मा राजा थिए। उनको समयमा बौद्ध धर्म र हिन्दू धर्मका लागि राम्रो वातावरण थियो। त्यति बेला कृषि र पशुपालन बाहेक व्यापारमा पनि सुधार भएको थियो। पृथ्वी मल्लको पालामा दुल्लु र सिजाले सहरको रूप लिएका थिए। यति धेरै राम्रा कुराहरू भए तापनि उनको शासनकालको पछिल्लो समयमा सिजा राज्य कमजोर बन्न पुगेको थियो। विक्रम सम्वत 1407मा सिजाको अधीनमा रहेको तिब्बतको दक्षिण पश्चिम क्षेत्र स्वतन्त्र बन्यो। पृथ्वी मल्लले त्यसलाई नियन्त्रणमा राख्न सकेनन्। त्यसपछि विक्रम सम्वत 1409मा डोटी क्षेत्र पनि खस राज्यबाट अलग भयो। राजा पृथ्वी मल्लले स्वतन्त्र बनिरहेका राज्यहरूलाई नियन्त्रण गर्नतर्फ चासो देखाएनन्। पृथ्वी मल्लपछि सूर्य मल्ल राजा भए। उनले पृथ्वी मल्लको समयमा स्वतन्त्र बनेको डोटी राज्यमाथि सैनिक कारवाही गरे। विक्रम सम्वत 1409मा स्वतन्त्र बनेको डोटी राज्य विक्रम सम्वत 1415मा फेरि सिजामै मिल्न आइपुग्यो। सूर्य मल्लले स्वतन्त्र बन्न खोजेका कुमाउँ र गढवालका सामन्तहरूमाथि पनि सैनिक कारवाही गरेका थिए, तर उनले तिब्बतमाथि आक्रमण गरेको प्रमाण भने भेटिएको छैन। सूर्य मल्लपछि अभय मल्ल राजा भए। हुन त अभय मल्ल सूर्य मल्लकै समयदेखि सक्रिय रहेका थिए। सूर्य मल्लको समयमा डोटी राज्यलाई नियन्त्रणमा लिने काम अभय मल्लकै नेतृत्वमा भएको हो। अभय मल्लको शासनकालमा सिजा राज्यभित्र बर्मा थर भएका भारदारहरूको प्रभाव बढ्न थालेको थियो। खस राज्यमा बर्माहरूको प्रभाव हेर्ने हो भने राजा पृथ्वी मल्लकै पालामा यशोवर्मा नामका महाअमात्य अर्थात् प्रधानमन्त्री रहेका थिए। ती यशोवर्मा राजा अभय मल्लको पालासम्म आइपुग्दा निकै शक्तिशाली भइसकेका थिए। यसका साथसाथै यशोवर्माले तयार गरेको पृष्ठभूमिमा उनका सन्तान मलय वर्मा राज्यका हर्ताकर्ता बनेका थिए। राजा अभय मल्ल रहेकै समयमा विक्रम सम्वत 1435 देखि विक्रम सम्वत 1446 का अभिलेखहरूमा मलय वर्माको नाम भेटिन्छ। विक्रम सम्वत 1435 को अभिलेखमा मलय वर्मालाई राजा र रत्नमालालाई रानीको रूपमा चिनाइएको छ। यसको अर्थ अभय मल्ल राजा रहेकै अवस्थामा मलय वर्माले पनि राजाको दर्जा पाइसकेका थिए। खसमण्डलका अन्तिम राजा अभय मल्ल सन्यासी भएर हिँडे वा मरे भन्ने स्पष्ट आधार भेटिएको छैन। म्याग्दीमा पाइएको शिलापत्रको आधारमा विक्रम सम्वत 1448 सम्म उनको शासन रहेको देखिन्छ। त्यसपछि मलय वर्माका चार छोरा र एक छोरी ज्वाइँले खसमण्डललाई टुक्रा टुक्रा पारेर बाँडे। मलय वर्माका जेठा छोरा सुमेरु वर्मा सल्यानका राजा भए। माइला छोरा मेदिनी वर्मा जाजरकोटका राजा भए। साइला छोरा पिताम्बर वर्मा रुकुमका राजा भए। कान्छा छोरा संसार वर्मा दैलेखका राजा भए। अनि मलय वर्माकी छोरी मल्लदेवी वा माल्लादेवीका पति बलिराज जुम्लाका राजा भए। यसपछि क्रमशः खस मण्डल टुक्रिँदै गयो। सपादलक्ष बनिसकेको खस साम्राज्य 22 भन्दा बढी टुक्रामा बाँडियो। यसपछिको विवरण म 22 राज्यहरू सम्बन्धी भिडियोमा वर्णन गर्ने नै छु। धन्यवाद।